2007 पछि नै मान्छेले आफ्नो अधिकार खोज्ने चाहिँ सुरु भएको। राणाकालको बारेमा पनि केही कामहरू भएका थिए, भएनन् म भन्दिनँ। त्यति बेला इन्फ्रास्ट्रक्चर केही बनेका थिए, बेलायतबाट गएर ठुल्ठुलो बिल्डिङहरू, हिस्टोरिकल बिल्डिङहरू बनेका थिए। अहिले हाम्रो इन्जिनियरिङ एजुकेसनलाई त्यो पुरानो बिल्डिङलाई गजबको मोडेल हुन्छ। हाम्रो शिक्षाले त्यो लिन सकेका छैन। राजनीतिको जुन छ नि द्वन्द्वलाई चाहिँ हामीले समाधान गर्न सकेनौँ। पञ्चायतकालमा तपाईँले पासपोर्ट बनाउनु परेको भए के हुन्थ्यो, पुलिस रिपोर्ट चाहिन्थ्यो, सिफारिस गर्न पर्थ्यो, तपाईँलाई दिने नदिने भन्ने कुरो राज्यले के हुन्छ भने नदिन पनि पोलिसी एकतिर भयो, वर्किङ प्रोसिडर हुन्छ नि, काम गर्ने तरिका चाहिँ एकतिर रह्यो।
डिटरमाइन गर्थ्यो।
हाम्रोमा सुशासनको तालमेल कहाँनिर बिग्रेछ भने यो स्थायी सरकार र अस्थायी सरकारको बिचमा जुन कम्युनिकेसन हुनुपर्छ जे कुरालाई ट्रान्सपरेन्ट तरिकाले, त्यो चाहिँ कमजोरी छ। एचपिभी भ्याक्सिन पनि सरकारले दिँदैछ, हामीले ट्याक्सको रिटर्न पाएको हो होइन। हाइड्रो पावरहरू ठुल्ठुला बन्दैछन्, लोड सेडिङहरू बिस्तारै हट्दैछ होइन, केही संरचनागत सुधार भइरहेछ, नभएको होइन। तर के भयो भने हामीले जुन चाहेको लेभलमा चाहिँ नपुगेको चाहिँ हो।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौँ हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख।
नमस्कार, अभिलेखबाट आज अभिलेखमा हाम्रो पाहुना हुनुहुन्छ विकास अर्थशास्त्री बिन्दुराज खनाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। बिन्दुजी, यहाँलाई स्वागत छ।
नमस्कार दीपकजी तथा अभिलेख कार्यक्रमलाई।
आराम हुनुहुन्छ?
एकदम आराम छ।
अलिकति विकासको सन्दर्भमा कुराकानी गरौँ। नेपालको विकासको मोडलहरू यहाँले नजिकबाट हेर्नु भएको छ अर्थशास्त्रीय दृष्टिकोणबाट होइन, अलिकति ऐतिहासिक पाटोतर्फ जाउँ न, यो कसरी सुरुवात भयो विकास चाहिँ?
अब विकास सबभन्दा पहिला अब अलिकति थोरै अलि पृथ्वीनारायण शाहको पालामा जाउँ। राज्य एकीकरण भएपछि चाहिँ मान्छेको माइग्रेसन सुरु भएपछि मान्छेले सुविधा खोज्न थाले। बिस्तारै माइग्रेसन सुरु भयो, एक ठाउँबाट अर्को ठाउँ मान्छे जान थाले नेपालमा। अनि मान्छेले के भन्छ, सुविधा खोज्न खोजे। सुविधा पहिलो खोज्ने सुविधा भनेको के भयो भन्दा बाटोघाटो भयो, अनि त्यसपछि आएर वासस्थानको कुरा भयो, अनि त्यसपछि आएर बिस्तारै बिस्तारै गरेपछि सामाजिक सुरक्षा खोज्न थाले, अनि त्यसपछि आएर आर्मीको सुरक्षा खोज्न थाले। अनि त्यस्तो गर्दै जाँदा मान्छेहरूलाई के चाहिँ भएछ भने ए होइन, विकास भनेको त हाम्रो जनमानससँग जोडिएको रहेछ भन्ने भएपछि अनि मान्छेले पनि केही सुविधाहरू माग्न सुरु गरे। अनि त्यसपछि बिस्तारै के भन्छ, राज्य संरचनामा हुने राजाले, मन्त्रीले अथवा अरूहरूले अनि बल्ल थोरै विकास चाहिँ के हुन्छ, डाइभर्ट हुन थाल्यो। तर त्यति बेला के भयो भने खालि केही मुठीभर मान्छेको हातमा मात्रै के हुन्छ नि विकास भनेको, उनीहरूले जे जसरी परिभाषित गरे विकास त्यही परिभाषित भयो, जुन सुविधा दिए त्यो सुविधा मात्रै विकास भयो। त्यति बेला के भयो भने मान्छेले आम जनमान्छेले शिक्षा खोजेको थियो होला, शिक्षा सबैले पाएनन्। जस्तो रेडियो सुन्न खोजेको थियो होला, रेडियो सबैले पाएनन् होला होइन, अथवा सबैलाई सबै ठाउँमा राज्यको ठाउँमा जागिर चाहिएको थियो होला, पाएन होला। केही केही मान्छेहरूमा चाहिँ के भयो, मुठीभर मान्छेहरूमा मात्रै विकास अड्किएर रह्यो र आम जनले जुन खोजेको विकास छ नि त्यो चाहिँ के भन्दा अधकल्चो भयो। अनि त्यति बेला भौतिक कुरा मात्रै भयो। अनि भौतिक बाहेक अभौतिकहरू कुराहरू छन् नि, सामाजिक कुरा, सामाजिक न्यायका कुराहरू, स्वतन्त्रताका कुराहरू, अनि त्यसपछि आएर
तपाईँले अब पृथ्वीनारायण शाहबाट तान्नुभयो होइन त्यति बेला पनि, तर समग्र नेपालको विकासको प्रक्रियालाई अलिकति आधुनिक विकास भन्ने पनि त अब 46 साल भन्छु म चाहिँ होइन, तर त्योभन्दा पनि प्रजातन्त्र जब 2007 सालमा आएपछि त्यहाँबाट सुरु गरौँ होइन,
त्यसलाई मान्न सकिन्छ। 2007लाई चाहिँ हामीले एउटा टर्निङ पोइन्ट, अर्को टर्निङ पोइन्ट किन मान्न सकिन्छ भने 2007 पछि नै मान्छेले आफ्नो अधिकार खोज्ने चाहिँ सुरु भएको। राणाकालको बारेमा पनि केही कामहरू भएका थिए, भएनन् म भन्दिनँ। त्यति बेला इन्फ्रास्ट्रक्चर केही बनेका थिए, बेलायतबाट गएर ठुल्ठुलो बिल्डिङहरू, हिस्टोरिकल बिल्डिङहरू बनेका थिए। अहिले हाम्रो इन्जिनियरिङ एजुकेसनलाई त्यो पुरानो बिल्डिङलाई गजबको मोडेल हुन्छ। हाम्रो शिक्षाले त्यो लिन सकेका छैन होइन, ए सामन्तीको भनेर भत्काउने त्यसलाई, जस्तो पहिला पहिलाका 5 स्टार होटलहरू, राणाका दरबारहरू बनेका थिए, तबेलाहरू बनेका थिए। अहिले पनि त्यो मोडेल के हुन्छ भने इन्जिनियरिङको विद्यार्थीहरूलाई शिक्षाको मानक बन्न सक्छ होइन त्यसरी। तर 7 सालपछि हामीले के गर्यौँ भने 7 सालपछि हामीले स्वतन्त्रता, अब अभौतिक चिजलाई चाहिँ अलिकति जोड्यौँ, भौतिक चिजसँग के गर्यौँ, अभौतिक चिजलाई जोड्यौँ।
त्यो हिटीहरू त एउटा उदाहरण छ होइन, राणाकालमा बनेका पानीको जुन एउटा पाइप लाइन भनौँ न,
उदाहरण पाइपलाइनहरू भूमिगत, जस्तो अस्ति भर्खरै हाम्रो छेउमा त्यहाँ भुवाङ पऱ्यो होइन, भुवाङ परेपछि त्यो इन्जिनियरिङ हेर्नुहोस् न, विकास त्यति बेला रहेछ नि, हाम्रो त टनेल त त्यति बेला रहेछ होइन। भनेपछि हामीले विकासका केही मोडेलहरू त्यति बेला एउटा भौतिक संरचनामा चाहिँ सुरु गरेका थियौँ। राणाकालमा पनि सुरु भएको थियो।
संरचनागत भनौँ भौतिक चाहिँ राणाकालमा नि भयो होइन। अब ओभरअल अहिले हामीले भनिरहेको विकास छ नि, एउटा डेभलपमेन्ट भनेर अङ्ग्रेजीमा भन्छ नि, यो परम्परागत होइन कि आधुनिक विकासको कुरा गर्ने हो भने चाहिँ सुरुवात चाहिँ टर्निङ पोइन्ट चाहिँ कहाँनिरबाट हो यो?
हजुर, टर्निङ पोइन्ट चाहिँ 7 सालमा जब राणा शासन गएर जब प्रजातन्त्र आयो, त्यसपछि पहिलो सरकार बनेर जब चाहिँ पहिलो बजेट सुवर्ण शमशेरले, अर्थमन्त्री सुवर्ण शमशेरले सुरु गरे नि, सुरु गरेपछि बल्ल नेपालको संस्थागत रूपमा विकासलाई चाहिँ मेन स्ट्रिमिङ गर्न, अर्थव्यवस्थामा विकासलाई चाहिँ एउटा मेजर पाटो बनाएर गर्न चाहिँ सुरु गरिएको हो त्यति बेला चाहिँ हो। त्यही भएर पहिलो बजेटपछि सुवर्ण शमशेर, अर्थमन्त्री सुवर्ण शमशेरले सुरु गरेको भनेर भन्न सकिन्छ। तर अब त्यो बिचमा हामी के हुन्छ भने हामीले विकासलाई किन निरन्तरता दिन सकेनौँ भने राजनैतिक रूपले हामी राजनीतिको जुन छ नि द्वन्द्वलाई चाहिँ हामीले समाधान गर्न सकेनौँ। त्यति बेला इस्ट्याब्लिस्ड पोलिटिसियन जो पुरानो होइन, जो परिवर्तन नचाहने र परिवर्तन चाहने बिचको ग्याप एकदम बढेर गयो। अनि अब राष्ट्रिय अन्तर्राष्ट्रिय कारण भन्ने गरिएको छु, तर म चाहिँ त्यसलाई आफ्नै कारण भनेर भन्छु, म्यानेजमेन्टको कमजोरी हो हाम्रो, हामीले व्यवस्थापन गर्न नसकेको हुनाले पुरानो सोच भएको र नयाँ सोच भएको बिचको व्यवस्थापन, एडमिनिस्ट्रेसन भन्छ नि, डेभलपमेन्ट एडमिनिस्ट्रेसन, त्यो चाहिँ हामीले के भन्छ नि संरचनालाई हामीले के गर्न सकेनौँ, एउटै ठाउँमा ल्याउन सकेनौँ, बनाउन सकेनौँ अथवा ट्रान्सप्यारेन्सी गर्न सकेनौँ।
बनाउनु ट्रान्सप्यारेन्सी भनौँ।
र त्यसपछि फेरि के भयो भने पञ्चायतको उदय भयो 17 सालपछि। अनि 17 सालपछि चाहिँ नेपालमा जसले जेसुकै भने पनि पञ्चायतको बेलामा हामीले राजनैतिक अधिकार पाएका थिएनौँ होला होइन, हाम्रो फ्रिडम अफ एक्सप्रेसन होइन, स्वतन्त्रता थिएन, न्याय थिएन होला, धेरै कुरामा पिछडिएका थियौँ होला, तर इन्फ्रास्ट्रक्चर चाहिँ भौतिक संरचना चाहिँ त्यति बेला विकास भएको हो। जस्तो एउटा सबभन्दा ठुलो उदाहरणको रूपमा हामीले के लिन सकिन्छ, पूर्व पश्चिम राजमार्गलाई लिन सकिन्छ। नेपालको इन्टिग्रेसनको मेजर लाइफ लाइन नै के हो भने पूर्व पश्चिम राजमार्ग।
अनि एउटा पाटो चाहिँ राजा महेन्द्रलाई पनि सम्झिनु पर्यो।
सम्झिनुपर्छ, विकासभन्दा सम्झिनुपर्छ हो। त्यसमा अभौतिक पाटोहरूमा चाहिँ एकदमै तल थियो। स्वतन्त्रता र न्याय भनेर जुन भन्छौँ नि हामी, लिबर्टी र जस्टिस चाहिँ थिएन, तर भौतिक रूपमा केही कुरा हामीले प्राप्त गरेका थियौँ। त्यही भएर त्यसलाई हामीले अक्नोलेज चाहिँ गर्नै पर्छ। जस्तो लाइफ लाइनको रूपमा मैले अघि नै नाम लिएँ होइन, केही हाइड्रो पावरहरू होइन त्यो बनेका थिए, त्यति बेला बनेका थिए।
त्यति बेला भनेको चन्द्र शमशेरको पालामा पनि सुरुवात थियो।
तर त्यति बेला विकास किन पछाडि पर्यो भन्दा, किन त्यो संरचनाहरूले दीर्घजीवी भएनन् भन्दा एउटा कुरा अभौतिक पाटोहरू, संरचनागत पाटो चाहिँ हामी त्यो त्यहाँ पनि पछाडि पऱ्यौँ कि।
जस्तो त्यो विकासलाई पनि एउटा आर्थिक विकास अर्को पाटो छ र हामीले सर्वसाधारण सबैले बुझ्ने चाहिँ विकास भनेको चाहिँ बाटोघाटो होइन, अब स्वास्थ्य, शिक्षा होइन, यो कुराहरू चाहिँ हुन त हेर्ने हो भने 70 वर्षभन्दा त्यति धेरै लामो चाहिँ छैन शिक्षा स्वास्थ्यको चाहिँ होइन। अब अहिले आएर फर्केर हेर्दा स्वास्थ्यमा पनि राम्रो भएको भनेर डेटाले चाहिँ त्यो भन्छ होइन। अनि अपेक्षा बढी हो हाम्रो त्यसो भए।
अपेक्षा यस्तो हुँदो रहेछ, विकासको एउटा सिद्धान्तले के भन्छ भने संसारमा जहाँ पनि एकदमै चाँडै विकास गरेको देशहरू छ नि, त्यो देशहरू प्राय अटोक्रेटिक छन्। यो ट्रेड अफ हो कि तपाईँले स्वतन्त्रता र न्याय पनि फुल फ्लेज युज गरेर फुल फ्लेज विकास युज गर्न सक्नुहुन्न।
जस्तो
त्यही भएर केही कुरामा बिचमा चाहिँ केही चाहिँ के हुन्छ भने द्वन्द्व छ, जस्तो छ छैन।
डेमोक्रेसी चाहिँ छ, विकास छैन यहाँनिर चाहिँ ल्याप्सेस चाहिँ के हो त?
ल्याप्सेस भएको के भयो भने हामीले केही कुराहरूमा चाहिँ के हुनुपर्छ भने विकास गर्दाखेरि केही कुरा विनाश चाहिँ हुन्छ।
जस्तो
Destruction is mother of development भन्छ होइन। डेभलपमेन्ट गर्नु पऱ्यो भने केही डेस्ट्रक्सन गर्नै पर्ने हुन्छ होइन। त्यही भएर त्यो डेस्ट्रक्सन गर्ने ठाउँमा चाहिँ के हुन्छ भने कहिले कहिले सामाजिक संरचना डेस्ट्रक्ट हुन्छ, कहिले कहिले भौतिक संरचना डेस्ट्रक्ट हुन्छ होइन, कहिले कहिले जातीय हुन्छ, अनेक थरीका हुन्छन्। किन भन्दा हामी विकासलाई चाहिँ अहिले भौतिक संरचनाले मात्रै हेरिँदैन, अभौतिक संरचना अझै इम्पोर्टेन्ट हो विकासमा। जस्तो नेपालको अहिलेको करेन्ट जस्तो यो वर्ष हामीले लगभग लगभग 4.9% जति चाहिँ टार्गेट छ हाम्रो ग्रोथ भनेको इकोनोमिक ग्रोथ, आर्थिक वृद्धिको टार्गेट छ। त्यसमा 3% चाहिँ भौतिक होला, तर सुशासनको कारणले भएको चाहिँ लगभग 2% जति चाहिँ हाम्रो के हो, सुशासनको कारणले हामीले एचिभ गरेको डेभलपमेन्ट हो। भनेपछि तपाईँ हेर्नुहोस् त अभौतिक चिज कति इम्पोर्टेन्ट छ। त्यही भएर पञ्चायतकालमा नि लप साइडेड, वान साइडेड नै थियो विकास। भौतिक संरचना बनेका थिए, तर त्यसमा के हुन्छ भने सामाजिक संरचनाहरू जो सुशासनका कुराहरूले गर्दाखेरि के हुन्छ हामीले डेभलपमेन्टलाई चाहिँ गर्न पाएनौँ हो। त्यसपछि आएपछि पनि के हुन्छ हामीले प्रजातन्त्रको फुल फ्लेज हामीले युज गर्दाखेरि के गर्यौँ भने पुरै स्वतन्त्रता र न्याय युज गर्दाखेरि केही भौतिक संरचनाहरूमा हामीले के गर्यौँ भने हलो अड्कायौँ।
जस्तो ऐतिहासिक पाटोमा तपाईँले पृथ्वीनारायण शाह जोड्नुभयो, राजा महेन्द्र जोड्नुभयो र त्यहाँबाट सुरुवात भयो। तर अब अलिकति के गरौँ भन्दा अब हामीले बुझ्ने भने त 46 सालपछिको चाहिँ विकास चाहिँ भनौँ न, 46 सालको पोइन्टबाट चाहिँ अगाडि बढाउँ त। हाम्रो 46 सालमा आएपछि एक खालको स्वतन्त्रता भनौँ न, जस्तो वैदेश एउटा रिलेसनको कुरा हुन्छ होइन, नेपालीहरू बाहिर जान अलिक बढी पाए होइन, शिक्षा दीक्षा लिनको लागि त्यो पोइन्ट चाहिँ एउटा खुलेको चाहिँ छ होइन। अब देशभित्र हेर्ने भने नेचुरल्ली पनि धेरै अब कुराहरू छन्, सबै चिज हुँदाहुँदै पनि विकास नभएको चाहिँ देश चाहिँ फेरि नेपाल हो के?
अब यस्तो, नेपालमा सबै प्राकृतिक स्रोत छ, मानव स्रोत छ, भौतिक संरचना हरेक कुरा छ।
यसको पछाडि यो चाहिँ
के छ भने यसको पछाडि हाम्रो त्यो संरचनागत, मैले भने नि, त्यो एडमिनिस्ट्रेसन, डेभलपमेन्ट एडमिनिस्ट्रेसनको चाहिँ विकनेसेस हो। त्यो अघि मैले भनिहालेँ। 46 सालमा आउँ, अब म पछाडि फर्क्यौँ। 46 साल भनेको नेपालको विकासको टर्निङ पोइन्ट चाहिँ हो। 46 सालपछि मात्रै हामीले विकास भनेको के हो बुझ्न सुरु गऱ्यौँ। त्यति बेला मान्छेले फ्रिडम अफ एक्सप्रेसन, स्वतन्त्रता र न्याय पाउन सुरु गरेका हुन्।
त्यो पोलिटिकल कुरा भयो।
होइन, अब सुन्नुहोस् न, त्यो हुने बित्तिकै मान्छेले के गर्यो भने मेरो अधिकार थाहा पाएपछि मैले के के पाउन सक्दो रहेछ, राज्यलाई मैले कर तिरे बापत के के पाउँछु भन्ने मान्छेले जब अवेर भयो नि, अवेर भएपछि मान्छेले बल्ल के गर्यो भने मलाई के के चाहिन्छ, होइन, मैले मेरो बृहत्तर वृद्धि गर्न, विकास गर्नलाई मेरो समाजलाई, मेरो समुदायलाई अथवा मेरो व्यक्तिगत रूपदेखि लिएर सामाजिक रूपसम्म सबैलाई अपलिफ्ट गर्न पर्यो भने, माथि लैजान पर्यो भने यो यो चिज चाहिँदो रहेछ है, यो यो इकोनोमिक इन्फ्रास्ट्रक्चर फेसिलिटिज, यो यो सामाजिक इन्फ्रास्ट्रक्चर भनेको चाहिँ यो अभौतिक चिजहरू, जस्तो उदाहरणको लागि खानेपानी होला, शिक्षा होला, स्वास्थ्य होला चाहिए भनेर मान्छेले आफ्नो अधिकारको बारेमा चाहिँ 46 सालपछि पाए।
यतापट्टि चाहिँ जस्तो
र 48 सालको चुनावपछि बनेको पहिलो सरकार छ नि, 48 सालबाट 51 सालसम्म, 52 सालमा अर्को टर्निङ पोइन्ट हो हाम्रो। त्यो बेलामा जति पनि संरचनागत सुधार भए नि, त्यो सुधारमा जति पोलिसीहरू बने त्यसमा टेकेर हामीले विकासलाई चाहिँ बल्ल फिल गरेको हो। नीतिगत रूपमा जुन सुधार भयो नि, त्यसपछि बल्ल हामीले विकासलाई फिल गर्न
के चिज आएर चाहिँ तपाईँले भने जस्तो 48देखि 51सम्म चाहिँ राम्रो भयो?
अब जस्तो उदाहरणको लागि अहिले हामी यो बोलिरहेका छौँ यो भिडियोमा, होइन, अब याद गर्नुहोस्, यसरी सञ्चारको सुविधा त्यही 48बाट 51 सालमा बनेका सञ्चारमा भएको प्रगतिको कारणले हो। टेलिफोन त्यही बेलामा हो, जस्तो विश्वविद्यालयहरू त्यही बेलामा हो। पञ्चायतकालमा तपाईँले पासपोर्ट बनाउन परेको भए के हुन्थ्यो, पुलिस रिपोर्ट चाहिन्थ्यो, सिफारिस गर्न पर्थ्यो, तपाईँलाई दिने नदिने भन्ने कुरो राज्यले के हुन्छ भने नदिन पनि गर्थ्यो।
डिटरमाइन जस्तो रेडियो नै बजाउनु पर्यो भने लाइसेन्स
लिनु पर्थ्यो। तर 46 सालपछि के भयो भने तपाईँले पासपोर्ट पाउनुभयो, तपाईँ बाहिर जान पाउनुभयो। बाहिर के हुन्छ भने यहाँ रोजगारीको अवसर नभएको रोजगारी खोज्न केही मान्छेहरू जानुभयो। सबभन्दा पहिला इन्डियासम्म मात्रै जाने चलन थियो, इन्डियाबाट आउटरिच मिडल इस्ट हुँदै अमेरिका, युरोप, अफ्रिकासम्म पुग्यो, होइन। त्यसपछि के भयो भने केही मान्छेहरूले बाहिर गएर पढेर आए। जस्तो बाहिर गएपछि के भयो भने केहीले शिक्षा लिएर आए, केहीले चाहिँ के लिएर आए भन्दा स्किल लिएर आए, अनि त्यसपछि केही मान्छेले पैसा पनि लिएर आए। र त्यो फेरि त्यसको इफेक्ट के भयो भने हाम्रो देशमा आएपछि केही मान्छेहरूले उहाँ देखेको, उहाँ गरेको काम यहाँ सुरुवात भयो। तपाईँ एउटा सानो इक्जाम्पल दिनुहुन्छ, पाउरोटी नेपालमा युरोपबाट आयो, कोही मान्छे युरोप गएको थियो, युरोप घुमेर आयो, यहाँ पाउरोटी सुरु गरे, कृष्ण पाउरोटी सुरु भयो होला। अहिले कति पाउरोटी कम्पनी छन्, कति मान्छेहरू सानोदेखि लिएर ठुल्ठुलो व्यवसाय पाउरोटीको चल्छ। हामी कपडा यहाँ बुन्न सुरु गरियो, होइन। यहाँ जस्तो नेपालमा कुनै बेलामा घडी बन्थे, होइन, टेलिभिजन पनि एसेम्बल हुन थाल्यो।
योजनाबद्ध विकास भनौँ न, हामीले पञ्चवर्षीय योजना पनि भन्यौँ, कति कति बेला चाहिँ त्रिवर्षीय पनि ल्याएको चाहिँ देखिन्छ, होइन। यसको प्रभाव चाहिँ कतिको छ?
यस्तो छ, नेपालमा चाहिँ के भयो भने पहिलो पञ्चवर्षीय योजनादेखि अहिले अब 15औँ अब 15औँ सकेर 16औँ सक्दासम्म हाम्रोमा के भयो भने टार्गेट कहिले पनि मिट भएको छैन।
16औँ भनौँ,
14औँ, 15औँ र 16औँ योजना, अझ म त 14औँ, 13, 14औँ र 15औँ योजनालाई चाहिँ पोभर्टी एलिभेसन भनेर भनिएको थियो, होइन, गरिबी निवारण भनेर जुन गरिएको थियो। अब त्यसपछि चाहिँ हामी चाहिँ समृद्धि र सुखको इन्डेक्स भनेर, होइन, सन् 2100सम्मको लागि नयाँ एउटा टार्गेट बनाएका छौँ, होइन। त्यो बेलामा चाहिँ पोभर्टी एलिभेसन जुन तरिकाले हुनुपर्थ्यो त्यो भएको छैन। हाम्रो डेभलपमेन्टमा चाहिँ के भयो भने खासमा पोलिसी एकतिर भयो, वर्किङ प्रोसिडर हुन्छ नि, काम गर्ने तरिका चाहिँ एकतिर रह्यो। जस्तो जति खर्च गर्न नसकेर,
जस्तो अब अलिकति त्यसलाई सजिलो बनाऊँ, हाम्रो आम्दानी र खर्चको जुन हिसाब किताब छ नि त्यो पनि गोलमोटोल छ भन्ने एउटा छ, होइन।
जेनरली
त्यसले कतिको असर पारेको छ विकासमा?
अब विकासमा एकदम धेरै असर पारेको छ। सबभन्दा ठुलो कुरो के हुन्छ भने जस्तो हामीले आम्दानी, जस्तो हाम्रो छिमेकी राष्ट्रको विकास, दुईटा विकासको मोडेल हेरौँ न, चाइनाको र इन्डियाको मोडेल हेरौँ, यो पछिल्लो समयमा इमर्जिङ इकोनोमी हो र संसारलाई लिड गर्ने पोजिसनमा माथि जाँदैछन्। हो, त्यहाँनिर पनि केही के छ भने इन्कम इनइक्वालिटी एकदम धेरै छ, होइन, गरिब र धनीको बिचमा ग्याप धेरै छ होला, तर उनीहरूले डेभलपमेन्ट च्यालेन्जलाई चाहिँ यस्तो राम्रोसँग के हुन्छ म्यानेज गरेको छ नि, त्यो चाहिँ के हुन्छ भने अब पछिल्लो समयमा युरोप, अमेरिका हुँदै अब के हुन्छ एसियातिर पनि, साउथ एसियातिर, साउथ इस्ट एसियातिर आइरहेकोमा चाहिँ एकदमै राम्रो भइरहेछ। उनीहरूले के गरे भने उनीहरूले राष्ट्रले के हुन्छ भने 14-15% मात्रै आम्दानी गर्छ भनेको राष्ट्र कर उठाउँछ, तर उनीहरूलाई खर्च गर्न कहिले पनि पैसाको प्रब्लम भएको छैन। हाम्रोमा हाम्रो कुल गार्हस्थ उत्पादनको 57 खर्ब भनौँ, 57 खर्बको लगभग हामी 20-22% जति हामी राजस्व उठाउँछौँ। हाम्रो छिमेकी देशले 15%को हाराहारीमा राजस्व उठाउँदा पनि उनीहरूलाई खर्च गर्नलाई चाहिँ कहिल्यै प्रब्लम छैन। तर हाम्रोमा के भइरहेछ भने हामी चाहिँ के गर्छौँ भने हाम्रो कुल गार्हस्थ उत्पादनको करिब करिब 20% जति हामी राजस्व उठाउँछौँ, तैपनि हामीलाई खर्च गर्न जहिले पनि के भन्छ, गाह्रो भइरहेछ। किन त भन्दा हामीले पछाडिको बाटो के हो भने त्यहाँनिर ग्याप छ, इन्कम र एक्सपेन्डिचर, आम्दानी र खर्चको बिचमा ग्याप छ।
पछाडि
जस्तो हाम्रो अघिल्लो यो वर्षको अब अघिल्लो फिस्कल इयरको राष्ट्रिय आय भनौँ 57 खर्ब राष्ट्रिय आयमा 54 समथिङ भनेको 55 खर्ब जति हामीले खर्च गऱ्यौँ।
खर्च गर्यौँ।
त्यो पैसा कहाँ गयो त? बिचमा हरायो।
त्यो ग्याप तपाईँले त्यो 57 खर्ब आम्दानी भयो, 54 खर्ब
त्यो ग्याप छ नि। राष्ट्रिय आय थियो, तर हामीसँग के हुन्छ 54 55 खर्ब भनौँ न, 55 त्यो कहाँ गयो त?
2 खर्ब कहाँ गयो?
हो, यहाँनिर त्यो कहाँ गयो भने कतै लुक्यो। अब त्यो पछाडि
त्यसलाई के ब्ल्याक मनी भनौँ अथवा स्याडो इकोनोमी भनौँ, के भनौँ त त्यसलाई?
अब त्यसलाई अब ब्ल्याकै इकोनोमी भनेर त नभनौँ होइन, अर्थशास्त्रको भाषामा त्यो इन्फर्मल सेक्टर हो, अनौपचारिक क्षेत्र हो। त्यो चाहिँ हामीले त्यो रिपोर्ट गर्न सकेनौँ, त्यसलाई हामीले क्याप्चर गर्न सकेनौँ, त्यसलाई मेन स्ट्रिममा ल्याउन सकेनौँ होइन, राष्ट्र
त्यो गर्न सकेनौँ। संरचनाभित्र
संरचना, हाम्रो संरचनाको जुन जटिलता छ नि, त्यो जटिलताभित्र त्यो के भयो भने त्यहाँ चुइएर गयो।
जस्तो हामीले अहिले डेभलपमेन्ट एडमिनिस्ट्रेसनको कुरा गरिरहेछौँ नि, अनि त्यसले त्यो समेटेन होइन, त्योभित्र ट्रान्सप्यारेन्सी भन्ने छ।
समेटेन, ट्रान्सप्यारेन्सी भन्ने एउटा त्यसलाई भन्नु सुशासन भनौँ, त्यो सुशासनको कस्टमा हामीले लुज गऱ्यौँ।
सुशासन। अब अलिकति भनौँ न, तपाईँले अब भन्नुपर्दा त्यो कसले हेर्ने त? त्यो कुरो लुज भएको त एज अ भनौँ न, अब तपाईँ अर्थशास्त्री तपाईँलाई पनि थाहा भयो होइन, अब तपाईँहरूले भनिसकेपछि मिडियालाई पनि थाहा भयो, करेक्सन कहाँबाट हुन्छ त्यो?
अब यो यसमा के छ भने दुईवटा सरकार हुन्छ, एउटा अस्थायी सरकार हुन्छ इस्टाब्लिस्ड, अर्को चाहिँ के हुन्छ भने स्थायी सरकार हुन्छ इस्टाब्लिस्ड। जस्तो उदाहरणको लागि पोलिटिसियनहरू भनेको 5-5 वर्षमा चुनाव, नेपालमा 5 वर्षमा चुनाव त हुँदैन, अब यो भन्दाखेरि हाँसो उठ्ला होइन, 1-2 वर्ष अब, तर पछिल्लो समयमा हेर्दाखेरि चाहिँ अलि स्टेबल गभर्मेन्ट हो कि जस्तो लागिरहेछ। 5 वर्षमा चुनाव हुन्छ, 5 वर्षमा जाने पोलिटिसियनहरू के हुन्छ डेमोक्रेटिक नर्म्सबाट र हाम्रो म्यान्डेट पाएर गएको पोलिटिसियनहरू तिनीहरू अस्थायी सरकार हुन् हो। त्यसपछि अर्को हाम्रोमा जान्छ कर्मचारी तन्त्र। कर्मचारी तन्त्र भनेको कि एकचोटि इन्ट्री भइसकेपछि त्यो कर्मचारी कम्तीमा पनि 30 वर्षसम्म राज्य गर्छ, त्यो भनेको स्थायी सरकार।
शासन त उसले चलाउँछ।
चल होइन, जसले जेसुकै भने पनि पोलिटिसियनहरू 7 कक्षा पढेको पनि जान्छ, 5 कक्षा पढेको पनि जान्छ, औँठा छाप पनि जान्छ, पिएचडी गरेको पनि जान्छ। पोलिटिसियनलाई एजुकेट हुनुपर्छ भन्ने छैन, उसले समाज बुझे पुग्छ। तर स्थायी सरकारको मान्छेले के बुझ्नुपर्छ भने स्थायी सरकारको मान्छेले चाहिँ समाज पनि बुझ्नुपर्छ, पोलिसी पनि बुझ्नुपर्छ, राष्ट्र पनि बुझ्नुपर्छ, अन्तर्राष्ट्रिय पनि बुझ्नुपर्छ। अब हाम्रोमा सुशासनको तालमेल कहाँनिर बिग्रेछ भने यो स्थायी सरकार र अस्थायी सरकारको बिचमा जुन कम्युनिकेसन हुनुपर्छ जे कुरालाई ट्रान्सपरेन्ट तरिकाले, त्यो चाहिँ कमजोरी छ। अब त्यसपछि तेस्रो इन्जिनको कुरा गरौँ, प्राइभेट सेक्टर, निजी क्षेत्र। जसले जेसुकै भने पनि निजी क्षेत्र विकासको इन्जिन हो, मुटु हो। र निजी क्षेत्रले गरेको लगानी अथवा निजी क्षेत्रले गर्ने अन्टरप्रेनरसिप।
तपाईँले त्यो विकासको मोडलमा अथवा भनौँ न निजी क्षेत्रलाई जोड्नुभयो, म तपाईँलाई केही उदाहरणहरू पेस गर्छु। जस्तो निजी क्षेत्रलाई नै हामीले जस्तो भनौँ भृकुटी कागज कारखाना निजी क्षेत्रै हो, गोर्खाली रबर उद्योग निजी क्षेत्रै हो होइन।
यसमा म आउँछु, तपाईँको कुरा सुनौँ।
अब विभिन्न खालको उद्योग धन्दाहरू त थियो नि त हामीसँग, त्यसलाई त हामीले सक्यौँ।
अब यसलाई यसरी भनौँ है, पहिला स्टेट क्यापिटलिजम थियो।
अब क्षेत्र पनि त आएको हो नि त, गर्न सकेन नि त, खोइ त कन्ट्रिब्युसन खोइ त।
पहिला पहिला हाम्रोमा हो, यहाँनिर हाम्रो सुशासनको कुरा यहाँनिरबाट आउँछ। तपाईँले एकदम राइट टाइममा यो कुरा उठाउनु भयो। नेपालको मोडेल पहिला के थियो भने सोसलिस्ट मोडेल थियो। सोसलिस्ट मोडेल भनेको जे कुरा पनि राज्यले गर्नुपर्छ भन्ने एउटा मोडेल थियो हाम्रोमा। विकासको मोडेल सबै कुराहरू सबै डेलिभरी गर्ने केले हो? राज्यले गर्ने हो। भौतिक संरचना, सामाजिक संरचना होइन, आर्थिक सबै संरचनामा कसले गर्ने हो? सबै डाडुपन्या राज्यसँग हुनुपर्छ भन्ने थियो। त्यही हिसाबले केही के हुन्छ पब्लिक इन्टरप्राइजेसहरू बने।
होइन, त्यो त हस्तान्तरण गरेकै
होइन, होइन। गरेपछि के भयो भने यहाँनिर के भयो भने पछिल्लो 46 सालपछि के भयो भने एउटा निजीकरणको बडा गजबको के हुन्छ पोलिसी आयो। तर निजीकरण गर्ने बेलामा हामी कहाँनिर फेल भयो भने पोलिसी बनाउने बेलामा केही हाम्रा स्थायी सरकार कर्मचारी तन्त्र प्लस केही हाम्रो अस्थायी सरकारका पोलिटिसियनहरू जो मन्त्री बन्ने मान्छेहरू र जो स्टेक होल्डरहरू हुन्छ नि, उहाँहरूले के गल्ती गर्नुभयो भने निजीकरण भनेको बिग्रेका भत्केका इन्डस्ट्रीलाई मात्रै के हुन्छ प्राइभेट सेक्टरलाई हस्तान्तरण गर्ने होइन है, नाफामा कमाएकाहरूलाई पनि गर्ने हो र बास्केटमा गरेर होइन, इन्डिभिजुअल फर्मलाई इन्डिभिजुअल तरिकाले गर्ने हो र केही पोलिसी बनाइदिएर, जस्तो उदाहरणको लागि यो इन्डस्ट्री तँलाई मैले हस्तान्तरण गरेपछि तँलाई चाहिने टेक्नोलोजी म ल्याइदिन्छु, तैँले ल्याउन नसक्ने, तैँले फाइनेन्स गर्न सकिने भने रिफाइनेन्सिङको लागि म हेल्प गरिदिन्छु, राज्यले बेल आउट गर्ने हो कि केही पैसा दिने हो कि अथवा प्राइभेट सेक्टरसँग ब्याङ्कहरूसँग लिएर तँलाई रिफाइनेन्सिङ गर्न सपोर्ट गरिदिने हो कि, अनि टेक्नोलोजी ल्याउन तैँले सकिनस् मैले ल्याइदिने हो कि, इलेक्ट्रिसिटीको इन्फ्रास्ट्रक्चर बनाइदिने हो कि म बनाइदिन्छु, तर तैँले यो इन्डस्ट्री तल लान पाउँदैनस् भनेर बिस्तारै केही समयसम्म राज्यले के हुन्छ भने सँगसँगै जानु पर्थ्यो।
त्यो गल्ती भयो त्यसमा।
त्यो त्यहाँनिर एउटा हाम्रो निजीकरणमा समस्या चाहिँ त्यसरी देखियो।
किनभने होइन, विकासको मोडलमा जुन खालको निजीकरण ल्याइयो ती उद्योगहरू अहिले बन्द छन्।
अहिले बन्द छ।
तपाईँसँग कुरा गरिरहँदाखेरि होइन, देशमा बेरोजगारी छ, युवाहरू देश छोडेर बाहिर जाने क्रम छ, हामीहरू व्यवस्था चाहिँ समाजवाद उन्मुख भन्ने चाहिँ संविधानमा लेखेको छ, गणतान्त्रिक प्रजातान्त्रिक व्यवस्था छ, विकास छैन।
विकास छैन नभनौँ, विकास छ, तर हामीले चाहेको जस्तो विकास छैन। विकास छैन चाहिँ म भन्दिनँ, विकास चाहिँ छ। संसारमा सबै देशहरू के हुन्छन् भने अविकसित हुनुको पछाडि उनीहरूसँग रिसोर्स नभएर, प्राकृतिक सम्पदा नभएर, मानवीय संसाधन नभएर, अरू भएर
अनि त्यो पनि छ, म एग्री गर्छु तपाईँसँग। अब प्राकृतिक सम्पदा पनि छ, अब लगभग जनशक्ति पनि अब छ होइन, ब्याकग्राउन्ड साइन्स ब्याकग्राउन्ड पनि अब सब टेक्नोलोजी सबै छ होइन।
छ, सबै टेक्नोलोजी छ, युनिभर्सिटीहरू खुलिरहेछन्, स्टार्टअप खुलिरहेछ, ब्याङ्कहरू छन्, सबै कुरो छ। यहाँनिर प्रब्लम के हो भने यो अन्तर हाम्रो इन्स्टिट्युसन छ नि, हाम्रो इन्स्टिट्युसनहरूको बिचको अन्तर संवाद र सुशासन छ नि, त्यो बिचमा प्रब्लम छ कि। कसरी प्रब्लम छ भने, प्रब्लम कहाँनिर छ भन्ने कुरामा चाहिँ के हो भने हामीले संरचनागत सुधारलाई कहिले पनि हेरेनौँ। हामीले जहिले पनि के गर्यौँ भने जहिले पनि टप नचमा माथि पोलिटिक्सलाई राख्यौँ।
अब मलाई बताइदिनुहोस् कि नेपालको आर्थिक संरचना चाहिँ कस्तो देखिन्छ त तपाईँले हेर्दा चाहिँ? आर्थिक रूपमा भएको जुन संरचना छ नि त्यो चाहिँ कस्तो छ?
नेपालमा जस्तो हामीले तिरेको, हामी ट्याक्स तिर्छौँ, ट्याक्सको रिटर्न हामीले माग्ने गरेका छैनौँ अहिलेसम्म, केही पाएका छौँ। जब कोभिडको भ्याक्सिन पायौँ, अहिले भर्खर नै एचपिभी भ्याक्सिन पनि सरकारले दिँदैछ, हामीले ट्याक्सको रिटर्न पाएको हो होइन। हाइड्रो पावरहरू ठुल्ठुला बन्दैछन्, लोड सेडिङहरू बिस्तारै हट्दैछ होइन, केही संरचनागत सुधार भइरहेछ, नभएको होइन। तर के भयो भने हामीले जुन चाहेको लेभलमा चाहिँ नपुगेको चाहिँ हो। अब यस्तो हुन्छ, आम मान्छेले चाहिँ के हुन्छ भने इम्प्याक्ट हुने गरेर, आवाज आउने गरेर, बाजा बज्ने गरेर विकास चाहन्छ। र विकास भनेको के हो भने कन्टिन्युस प्रोसेस हो, जादुको छडी जस्तो ओम फट गरेर आउने चाहिँ होइन, यो कन्टिन्युस प्रोसेस हो। कन्टिन्युस प्रोसेसमा हाम्रो के भयो भने हाम्रोमा हाम्रो संरचनागत सुधार नगर्नाले हाम्रोमा के हुन्छ भने पोलिसी बन्यो थन्कियो, अर्को सरकार आयो थन्कियो, अर्को सरकार आयो थन्कियो। अनि एक थारी अजासु भन्ने गरेको छु मैले, अति जान्ने सुन्ने केही जमात छ एउटा होइन, जो जमातले स्ट्रक्चर अफ इकोनोमी हेर्दैन, हाम्रो समाजको स्ट्रक्चर कस्तो छ, हाम्रो अर्थव्यवस्थाको स्ट्रक्चर कस्तो हेर्छैन। अनि के हुन्छ भने एउटा इस्टाब्लिस्ड कुनै देशको मोडेल ल्याएर यहाँ प्र्याक्टिस गर्ने र टेस्ट गर्ने गरेर पनि केही बिग्रिएका छन् होइन। अब केही कुरा हाम्रो के बिग्रिएको छ भने केही कुरा चाहिँ हामीले जस्तो पोलिटिसियनहरूले नबुझेर कर्मचारी तन्त्रले बुझाउन नसकेर, केही कुरा चाहिँ के हुन्छ भने पोलिटिसियन र कर्मचारीको आफ्नो लोभको कारणले गर्दाखेरि केही सुशासनहरू बिग्रिरहेछ, पर्सनल बेनिफिट हेरेर।
पर्सनल बेनिफिट,
अनि यो भएको हुनाले के भयो भने बिग्रिरहेको छ, धेरै कुरा बिग्रिरहेको छ। अनि सबभन्दा ठुलो कुरो के हो भने धेरैले के भन्ने गरेका छन् भने हाम्रो स्ट्रक्चर अफ इकोनोमी निर्वाहमुखी छ, सबैलाई थाहा छ सबसिस्टेन्स इकोनोमी, सबै नेपालीको अलिकति जमिन छ, अलिकति घर छ, कहिल्यै भोकमरी लाग्दैन। तर हामी त्योबाट माथि उठ्न सकेनौँ कि।
त्यही त, त्यही कमजोरी त त्यो ल्याक अफ त त्यही भयो नि,
हामी त्योबाट माथि उठ्न नसक्नुको कमजोरी के भने हाम्रोमा सेन्ट्रलाइज विकास सुरु भयो र इन्टरनल माइग्रेसन यति बढेर गयो नि, हाम्रा केही लाइफ लाइनहरू हामीले छोडिदियौँ। जस्तो उदाहरणको लागि एग्रिकल्चर हाम्रो एकदमै के हो, ठुलो लाइफ लाइन थियो। सबैले भन्छन् हामी कृषि प्रधान देश हो, कृषि हाम्रो मुटु हो भन्छन्। तर कसैले यो बुझेन कि कृषिमा आश्रित मान्छे कम हुनुपर्छ, कृषिको उत्पादकत्व बढ्नुपर्छ र कृषिको कुल ग्राहस्थ उत्पादनमा भोलम चाहिँ के हुन्छ, पर्सेन्टेज कम हुँदै जानुपर्छ, अनि बल्ल विकास हुन्छ भनेर कहिले बुझेनौँ। किन त भन्दा त्यो कृषिको मान्छे कहाँ सिफ्ट हुनुपर्थ्यो, इन्डस्ट्रीमा सिफ्ट हुनुपर्थ्यो। अब उद्योगमा सिफ्ट भएनौँ। अनि उद्योगमा सिफ्ट नहुने बित्तिकै कृषिले के गर्यो भने खालि बाली लगाउने बेलामा अनि बाली भित्र्याउने बेलामा मात्रै रोजगारी दियो,
बाँकी समय त 9 महिना त बेरोजगार हुनुभयो।
बाँकी समय मान्छे बेरोजगार रहे, बेरोजगार रहे, काम गरेन।
अनि यो विकासको मोडलले काम गरेन।
अब के गर्यो भने यदि हामीले उद्योगलाई चाहिँ साँच्चै नै त्यो निजीकरण गरेपछि स्टेटको जुन त्यो कपासिटी छ नि मोनोपोलीलाई बिस्तारै हामीले निजीकरण गर्दै जाँदाखेरि के हुन्छ भने प्राइभेट मोनोपोलीमा लैजाने हो, निजी क्षेत्रमा लैजाने हो। तर एकैचोटि हामी के हुन्छ भने एकैचोटि गयौँ कि अनि इनर्सियाले काम गर्यो, ब्रेक लागेन भत्कियो। बिस्तारै बिस्तारै अनरसिप ट्रान्सफर बिस्तारै हुनुपर्थ्यो, बिस्तारै भएन। अनि हेर्नुहोस् है, इन्डस्ट्री भएको भए इन्डस्ट्री 24 घन्टा चल्छ, सिफ्टमा काम हुन्छ। त्यसले के गर्छ भने एकदम पढेका धेरै स्किल भएको मान्छेलाई पनि काम दिन्छ, पढ्दै नपढेका लेबरलाई पनि काम दिन्छ।
डाइरेक्टर।
अनि त्यसपछि उनीहरूले के हुन्छ भने रोजगारी पाउने बित्तिकै के हुन्थ्यो भने रोजगारी पाउने बित्तिकै मान्छेको के हुन्छ, जीवनस्तर उकासिन्थ्यो। अनि उनीहरूले बल्ल के गर्थे भने ए मेरो घर मात्रै होइन, मलाई गाडी चाहिन्छ, मलाई बाटो चाहिन्छ, मलाई सुख सुविधा चाहिन्छ, मैले राम्रो कपडा लाउनुपर्छ, राम्रो स्कुल चाहिन्छ मलाई भनेर अनि मान्छेले माग्न थाल्थे। त्यही भएर हाम्रो मोडेलमा के भएको भने हामी एकैचोटि सर्भिसमा गयौँ, त्यसपछि एकैचोटि हाइटेकमा आयौँ, जसले हाई लेभल स्किल लेबर फोर्सलाई मात्रै, जस्तो उदाहरणको लागि ब्याङ्किङमा, इन्सुरेन्समा, हेल्थ केयरमा हामी गयौँ। अनि त्यसले के गर्यो भने बिचको एक लेबर जो सेमी स्किल्ड र लो स्किल लेबर फोर्स छ नि, जो तिनीहरूलाई चाहिँ के पाएनन्, काम पाएनन्। अनि तिनीहरू कहाँ गए त भन्दा तिनीहरू वैदेशिक रोजगारी।
भने विकास संरचना दरिलो बनाउनु त आवश्यक छ।
अब तिनीहरू के भने वैदेशिक रोजगारीमा गए। वैदेशिक रोजगारीमा गएपछि के भयो भने त्यो युवा जमात अहिले नै भनिन्छ 24 लाख जति युवाहरू विदेशमा छन्, अहिले काम गरिरहेछन् र त्यो देशलाई बनाइरहेछन्। कतार बनाउने मान्छेले नेपाल बनाउन सक्दैन, अस्ट्रेलिया बनाउने मान्छेले नेपाल बनाउन सक्छ नि। हो, त्यो विदेशीलाई यहाँ फिर्ता ल्याउनलाई हामीले इन्फ्रास्ट्रक्चर क्रिएट गर्दैनौँ, यहाँ संरचना हामीले क्रिएट गर्दैनौँ। त्यो संरचना कसले क्रिएट गरिदिनु पर्थ्यो? पोलिसी बनाउनु पर्थ्यो सरकारले।
त्यो पूर्वाधारहरू चाहिँ
पूर्वाधारमा हामी पछाडि पऱ्यौँ,
बनेन भनौँ न, भएका पूर्वाधारहरू पनि अधकल्चो छ होइन। तपाईँले
जस्तो उदाहरणको लागि गौरवशाली योजनाहरू भनेर तपाईँले जुनसुकै हेर्नुहोस् होइन, गौरवशाली योजनाहरूकोमा अहिले हेऱ्यो भने गौरवशाली योजनाले धेरै इम्प्लोइमेन्ट दिएको छैन। धेरै जसो के हुन्छ, ठेक्का कसलाई लगाएको छ, रोजगारी क्रिएट गरेको छैन।
रोजगारी क्रिएट गरेको छ,
हामीले रोजगारी उत्पादन गर्ने खालका उद्योग धन्दाहरू यहाँ हामीले इस्टाब्लिस गर्न सकेनौँ। र त्यो उद्योग धन्दा सुरुमा चाहिँ सरकारले के गरिदिनुपर्छ, सपोर्ट गर्नु पर्थ्यो र निजी क्षेत्रलाई सँगैसँगै लगेर अनि अन्तमा सरकारको चाहिँ थोरै मात्रै स्टेक र धेरै स्टेक निजी क्षेत्रलाई दिनु पर्थ्यो। त्यो कुरामा हामी चुकेको हो।
अब अलिकति हामीले त्यसो भनिरहँदा हामी चुकिरहेको छौँ यो एकातिरबाट हेर्दा, अर्कोतिर अलिक तुलना नै गरौँ न। साउथ एसियामा अब नेपालको चाहिँ कहाँ छौँ त हामी? त्यो
अब साउथ एसियामा अफगानिस्तान र पाकिस्तानलाई हटाउने हो भने हामी बङ्गलादेश, नेपाल चाहिँ अब लगभग लगभग एउटै, भुटान पनि लगभग एउटै पोजिसनमा छौँ भन्ने नि हुन्छ। अब श्रीलङ्का र मालदिप्स चाहिँ माथिल्लो रेन्जमा छन्। अब कहिले कहिले हाम्रो भाष्य तपाईँले सुन्नुभयो होला, श्रीलङ्का बन्छ भनेर। न श्रीलङ्काको जस्तो विकास हामीले गर्न सक्छौँ, न श्रीलङ्का जस्तो बिग्रेर हाम्रोमा जान्छ।
श्रीलङ्काको जस्तो पर क्यापिटा इन्कम हामी यहाँ कहाँ छ,
गर्न सकिँदैन होइन। त्यही भएर त्यो जान हामी सक्दैनौँ होइन, त्यो चाहिँ हो। तर प्रब्लम कहाँनिर भयो भने श्रीलङ्काको स्ट्रक्चर र हाम्रो इकोनोमीको स्ट्रक्चर फरक हो। जस्तो हाम्रो स्ट्रक्चरमा हाम्रो लाइफ लाइन छ नि,
एउटा तपाईँले त्यो भनिरहँदा अहिले हिजो आज नै अर्थशास्त्रीहरूको धेरै कुरा म सुनिरहेको छु, खतमै भयो नेपाल होइन, एउटा आर्थिक चहलपहलै छैन, ब्याङ्कमा पैसा थुप्रिरहेको छ भन्ने खालको कुरा आएको छ क्या। त विकासले पैदा गरेको यो सिचुएसन हो नि, वास्तविक त्यस्तै हो त?
यो चाहिँ हो, किन भन्दा प्रोडक्टिभ ठाउँमा इन्भेस्टमेन्ट चाहिँ भएको छैन, त्यो चाहिँ हो। जस्तो राज्यले गर्न सक्ने खर्च पनि गर्न सकेको छैन, अब निजी क्षेत्रले गर्ने खर्च पनि गर्न सकेको छैन र पुनर्खर्च पनि जस्तो इन्भेस्टमेन्टमा रिइन्भेस्टमेन्ट होइन, रिफाइनान्सिङ पनि हुन सकेको छैन। यो चाहिँ हो। ब्याङ्कहरूमा अत्यधिक तरलता छ होइन, त्यही भएर राष्ट्र ब्याङ्कले ब्याङ्कहरूको पैसा लिएर गइरहेछ। यो चाहिँ गजबको के छ भने पैसा नभएर इन्भेस्ट नभएको होइन, यो संरचनागत। यहाँनिर पनि के छ भने सरकारले इन्भेस्ट गरिदिने वातावरण क्रिएट गर्ने काम चाहिँ सरकारले, जसले जेसुकै भने सरकारले काम गर्ने हो, पोलिसी बनाइदिएर उनीहरूलाई पोलिसी इस गर्ने हो होइन। अनि
सरकार भनेको त प्रजातान्त्रिक सरकार छ, यो प्रजातान्त्रिक सरकारले किन विकास गर्न सकेन, मलाई यसको जवाफ दिनुहोस् त।
प्रजातान्त्रिक सरकार छ। अब यसलाई यसरी भनौँ न, विकास गर्न नसकेको होइन, विकास भइरहेको छ, तर देखिने गरेर विकास भएको छैन भनौँ, हामीले नदेखेको विकास जस्तो जस्तो शिक्षामा हेर्नुहोस्, कायापलट भएको छ।
हामीले नदेखेको, के के भएको छ? के के विकास?
जसले जेसुकै भने पनि नेपालको शिक्षा अहिले संसारको सबै ठाउँमा कम्पिटेटिभ छ। हाम्रो संसार संसारको ठाउँमा
तर यहाँबाट शिक्षित भएको, रामपुर क्याम्पसबाट पढेको अथवा त्रिचन्द्रबाट पढेको, त्रिभुवन विश्वविद्यालय पढेको मान्छे त यहाँ कहाँ छ त? यो त छैन त, कसरी त्यसो त्यो जुन देशलाई योगदान दिँदैन भने अनि तपाईँले भनेको त्यो शिक्षामा भएको भनेर कसरी चाहिँ म मानौँ?
विदेशमा छ। एउटा मोडेल चाहिँ के हो भने त्यो मान्छेलाई हाम्रोमा के छ भने जस्तो वैदेशिक रोजगारीमा गएको मान्छे फर्केर आउँछ मिडल इस्टमा जे त्यो रेमिट्यान्स भनेको नेपालको अहिले पनि कुल राष्ट्रिय उत्पादनको 25% जति रेमिट्यान्स छ। रेमिट्यान्सको पैसा सबै केमा खर्च हुन्छ भन्दा हाम्रोमा जेनरली उपभोगमा खर्च हुन्छ।
होइन? अब त्यो हामीले के गर्नुपर्छ भने अब युरोप अमेरिकातिर जाने मान्छेहरू हाम्रोमा तिनवटा, हाम्रो रेमिट्यान्स तिन तरिकाले आउँछ भनौँ यसलाई।
तपाईँले शिक्षामा यो भयो भन्नुभयो, मैले त्यसको खालि त्यसको जवाफ मात्रै दिएको होइन।
अब शिक्षामा हेर्नुहोस् है, पछिल्लो समयमा नेपालभित्रै पनि काम गर्ने मान्छेहरू पहिला पहिला चाहिँ जस्तो नेपालीहरूले अलिकति सक्षम मान्छेहरूले इन्डियामा पढ्न पठाउने, सिङ्गापुर पढ्न पठाउने बच्चाहरूलाई थियो भने आजभोलि नेपालकै स्कुलमा पढाउँछन्, नेपालकै युनिभर्सिटी कलेजहरूमा पढाउँछन्। मेडिकल एजुकेसनको लागि हामी हब हुन सक्छौँ, किन भन्दा हाम्रो जस्तो
क्लाइमेट भएका त छैनौँ नि त।
होइन, क्लाइमेटिक कन्डिसन हेर्नुहोस्, नेपालको वातावरण यति यति राम्रो छ नि, यहाँनिर जे पनि हुनसक्छ। हामी सगरमाथादेखि केचनाकलनसम्म 200 किलोमिटरको बिचमा 5 किसिमको हामी क्लाइमेटिक जोन हामीसँग छ।
थ्योरिटिकल एग्री तर प्र्याक्टिकली चाहिँ कसले
होइन, प्र्याक्टिकल्ली अब हामीले त्यसलाई के हुन्छ भने रिसर्च टुरिज्म गर्न सकेनौँ। हामी क्लाइमेट चेन्ज भनेर हामी कराइरहन्छौँ होइन, अहिले जलवायु परिवर्तनको कुरा हुन्छौँ, तर त्यो रिसर्चको लागि इन्फ्रास्ट्रक्चर हामीले तयार गरिदिन सकेनौँ। हिउँ कति पग्लेछ भनेर हामीले रिसर्च गर्न सक्थ्यौँ, रिसर्चको हाम्रो फाइन्डिङ हुन सक्थ्यो, हामीले रिसर्च संसारलाई बेच्न सक्थ्यौँ, त्यो हामीले गर्न सकेनौँ।
होइन, भन्न त हामीले पिपिपी मोडल भनेर पार्टिसिपेटरी एप्रोच पनि ल्यायौँ, तर त्यसले खै त जनतालाई त समेट्यो।
यहाँनिर यो पोलिटिकल विलमा अलिकति कम भएको हो। जस्तो पब्लिक र प्राइभेटको पार्टनरसिपमा हुन त केही स्थानीय निकायहरूले अहिले गरिरहेछन् राम्रो, जस्तो स्थानीय इन्फ्रास्ट्रक्चरहरू छ नि, भौतिक संरचनामा चाहिँ पिपिपी मोडेल जाने भनेर जस्तो स्टेडियमहरू बनाउने अथवा पब्लिक पार्कहरू बनाउने, रोडहरू त्यस्तो पनि बनाउने भनेर बिस्तारै भइरहेछ, केही पालिकाहरूले गरी पनि रहेछन्। जस्तो अहिले पछिल्लो समयमा भन्ने हो भने संसारभरमा के हुन्छ भने स्थानीय निकायहरू जो सङ्घीयता भएको देशहरूको कुरा गरौँ, स्थानीय निकायहरू एकदम स्ट्रङ हुन्छन्। केन्द्र सरकारले पोलिसी बनाइदिन्छ, स्थानीय निकायले विकासमा खर्च गर्छन्। र कस्तो देखिन्छ भने संसारमा ओभरअल सङ्घीयता भएको, अब जस्तो इन्डियाको सङ्घीयताको मोडेल र नेपालको सङ्घीयताको मोडेल अलिक फरक छ होइन, अथवा स्विजरल्यान्डको सङ्घीयताको मोडेल छ, हामी अलिक क्लोज छौँ होला होइन। हामीले हेर्दाखेरि चाहिँ त्यसरी अमेरिकन सङ्घीयताको मोडेल र हाम्रो मोडेल मिल्दैन, त्यो सङ्घीयताको मोडेल फरक फरक छ। तर स्थानीय सरकार चाहिँ सबै ठाउँमा सङ्घीयताको मतलब के हो भने राज्य चाहिँ के हुन्छ भने व्यक्तिको डोर स्टेपमा पुग्ने हो कि। तर हामीले सुशासन कहाँनिर चुक गऱ्यौँ भने अहिले पनि त्यो व्यक्तिले राज्य व्यक्तिमा जाने भने कि व्यक्ति राज्यमै आउनुपर्छ, केन्द्रीकृतमै छ कि। हामीले पेपरमा चाहिँ के सङ्घीयता लेख्यौँ र के भन्यो सङ्घीयता।
एउटा पासपोर्ट लिनु पर्यो भने कति धाउनुपर्छ, तपाईँ एउटा लाइसेन्स अहिलेसम्म प्रिन्ट गरिदिन सकेका छैन होइन। यस्ता थुप्रै उदाहरण चाहिँ सेवाग्राही जनताले त्यहाँनिर चाहिँ त्यो हेर्ने हो नि त हामीले त।
हो यहाँनिर अब हेर्नुहोस् है, हामी संरचनागत सुधार भनेको यहीँनिर हो। पासपोर्ट तपाईँसँग अलरेडी पासपोर्ट छ भने एकचोटि तपाईँ जाँदा फोटो खिच्न जानुभयो, फिङ्गरप्रिन्ट दिनुभयो, सरकारसँग डेटाबेस छ भनेपछि तपाईँले घरमै गएर उहाँको पोर्टलमा गएर मेरो पासपोर्ट रिन्यू गर्नुपर्ने छ, मलाई नयाँ इस्यु गर्नुपर्ने छ, हरायो भनेर राखिदिएर पैसा तिर्दियो भने त तपाईँको घरमा आउन सक्छ नि। तर हामी के गऱ्यौँ भने त्यहाँनिरको हाम्रो ग्याप त्यही हो, सुशासन भनेको त्यही हो, हामी ग्याप त्यहाँनिर गेट्यौँ। अब त्यसले गर्दा राज्यको कस्ट बढायो र अनि यहाँनिर दलाल भन्ने गरेको छ, मिडलम्यानको एक्सप्लोइटेसन बढिरहेछ। तपाईँले पासपोर्टको फर्म भर्न पनि व्यक्तिले भर्न नसकेर के हुन्छ भने एउटा मिडलम्यानलाई लगाउँछौँ। हेर्नुहोस्, एउटा मान्छेलाई पासपोर्ट एक्सप्रेस पासपोर्ट भनेर तपाईँसँग तपाईँ हुने खाने मान्छे हो, तपाईँको राज्य संरचनामा, राजनीतिमा, ब्युरोक्रेसीमा कोही मान्छे छ भने तपाईँले सबै काम पाउनुहुन्छ। तर आम मान्छेलाई अझै पनि के हुन्छ, लाइन लागेर ढोकामै कुरेर बस्नुपर्छ। यो पनि संरचनागत हाम्रो के हो, विकनेस हो। हामीले विकास चाहिँ गरेका छौँ, तर विकास चाहिँ फिल गर्ने गरेर किन गरेनौँ भन्दा हाम्रो संरचनामा हामीले गरेको विकास पनि के हुन्छ भने त्यो मान्छेसँग किन पुगेन भने बिचमा हाम्रो ग्याप छोडिदियौँ हामीले। संरचनागत सुधार भनेको त्यही हो। जस्तो हामी इ कमर्समा गयौँ, इ कमर्स बिजनेसमा गयौँ, हाम्रोमा आजभोलि हामी किनमेल केमा गर्छौँ, सबै घरबाट गर्छौँ, इ कमर्समा गयौँ। तर इ कमर्सलाई रेगुलेट गर्ने नियम अहिलेसम्म बनेको छैन। हामी IT park बनायौँ, ठुलो पार्क बनायौँ, पैसा खर्च गर्यो राज्यले, तर त्यहाँ इन्जिनियर संसारभरमा पढिरहेका नेपाली विद्यार्थी फर्केर आऊ, यहाँ बसेर के हुन्छ सफ्टवेयर बनाऊ, हार्डवेयर बनाऊ अथवा आउटसोर्सिङ गर भनेर हामी तिनीहरूलाई बोलाउन सकेनौँ। यो पनि हाम्रो पोलिसीगत के हुन्छ, संरचनागत के हो, कुशासन हो भन्ने गरेको छु मैले। त्यो सुशासन हामी विक भएको हो। अब यहाँनिर अरू पनि छ हाम्रोमा, जस्तो इन्फ्रास्ट्रक्चर हामी के गर्छौँ भने हामीले इन्फ्रास्ट्रक्चर केमा खर्च गर्नुपर्ने मिसप्लेस प्रायोरिटी। जस्तो हामीलाई रेलवे चाहिएछ कि मोनोरेल चाहिए कि चाहिए छैन, हामीले त्यो कुरा गरेनौँ। जस्तो काठमाडौँको ट्राफिक, एउटा विकासको मोडेलले के भन्छ भने विकसित राष्ट्र भनेको त्यो राष्ट्र हो जहाँ सबभन्दा धेरै मान्छेले पब्लिक भेहिकल, सार्वजनिक सवारी साधन चढ्छन्। त्यसले दुईवटा कुरो गर्छ, एउटा कुरो त त्यसले ट्राफिक जाम कम गर्छ, पेट्रोलको इम्पोर्टलाई घटाउँछ, दोस्रो कुरो के हुन्छ, प्रदूषण कम गर्छ। पछिल्लो समयको हामीले जुन दिगो विकास भन्छौँ नि त्यसलाई बडा गजबले गर्छ।
जस्तो हामीले एसडिजीको पनि त हामी त्यसमा पनि त तर खै त त्यहाँनिर।
गर्न सक्छौँ, हामी छौँ नि। अब हेर्नुहोस् है, तर हामीले के गर्यौँ, हाम्रो बाटो सानो छैन कि, तर हामीले सानो गाडीहरूलाई यति धेरै इन्डोर्स गऱ्यौँ कि पर्सनल भेहिकललाई यति धेरै इन्डोर्स गऱ्यौँ कि पब्लिक भेहिकललाई के हुन्छ, हामीले पथेटिक बनायौँ।
अब तपाईँले त्यति भनिरहँदा यो कस्तो छ भने हामी विकासको चाहिँ जुन खालको मोडल लिएर अगाडि बढिरहेको छौँ, तपाईँले संरचनागत त्रुटि छ त्यसलाई सच्याउनुपर्छ तब मात्र हामी अगाडि बढ्छौँ भनिरहँदाखेरि हामीले पछिल्लो पटक के भने एफडिआई भित्राउने त्यो नीति पनि अवलम्बन गऱ्यौँ, लियौँ भनौँ न, तर आएन।
लगानी सम्मेलन पनि गऱ्यौँ
है, ठुल्ठुला दोस्रो तेस्रो लगानी सम्मेलन गऱ्यौँ, पहिलो त भव्य नै गऱ्यौँ, दोस्रो अलिक कम भयो, तेस्रो अलिक कम भयो होइन।
अब
यसलाई कसरी हेर्ने, कसरी हामी चाहिँ प्रजातान्त्रिक मुलुकमा त स्वयं स्वयं पैसा आउनु पर्थ्यो नि त, आएन।
यहाँनिर एउटा कुरा चाहिँ के हुन्छ भने संसारमा नेपाल जस्तै स्ट्रक्चर भएको इकोनोमी भएको संसारको देशहरू हेऱ्यो भने अब हाम्रो साउथ एसियामा बङ्गलादेश, हामी श्रीलङ्का कम्पेयर गरौँ अथवा युगान्डातिर, भियतनाम, कम्बोडियातिर नेपाल जस्तै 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 परिस्थितिबाट गुज्रेका, नेपाल जस्तै डेभलपमेन्ट च्यालेन्जहरू फेस गरेका देशहरूलाई हेऱ्यो भने के छ भने नेपाल चाहिँ एफडिआई ल्याउने कुरामा चाहिँ संसार सबभन्दा तल्लो लेभलमै छ, त्यो चाहिँ हो। नेपालले हाम्रो कुल ग्राहस्थ उत्पादनको 1% भन्दा कम, करिब 0.5%
अब मैले शब्द प्रयोग गर्दा नराम्रो होला, एउटा हुन्छ पर्फर्मेन्स भन्छ, पुवर पर्फर्मेन्स चाहिँ हाम्रो भयो होइन।
त्यसलाई पुवर पर्फर्मेन्स भन्दा पनि भयो होइन, तर अब त्यसलाई त्यो पोलिटिकल्ली करेक्ट ल्याङ्ग्वेज हो कि होइन त्यसलाई पछि डिस्कस
किन आएन त?
अब हेरौँ है, हाम्रो जस्तै देशहरूले 1% भन्दा बढी 4-5% सम्म पनि एफडिआई ल्याएका छन्, तर हामी चाहिँ त्यो हाम्रो जस्तै स्ट्रक्चर अफ इकोनोमी भएको देशहरूको तुलनामा चाहिँ हामी 1% भन्दा कम ल्याउँछौँ। अब एउटा दुईवटा कुनै बेलामा 0.6% जति थियो, 0.5, अब अहिले पछिल्लो समयमा हेर्ने भने 0.4, 3देखि 4को प्रतिशत जति छ भनेपछि हाम्रो कुल ग्राहस्थ उत्पादनको हामी हेर्नुहोस् त 1% भन्दा नि कम भनेको 0.3देखि 4 भनेको ल 0.4 ल 0.5 भनौँ, 0.5% मात्रै हामी के गर्छौँ भने एफडिआई भित्र आउन सकेका छौँ। हामीलाई जति वैदेशिक लगानी आउँछ भनेर प्रोमिस गरिएको हुन्छ, बाचा गरिएको हुन्छ।
यसलाई यसरी भनौँ न बिन्दुजी, जति जति हाम्रो सरकारहरू जसले बजेट हामी बनाउँछौँ जनतालाई एक खालको भ्रम चाहिँ दिइरहेका हुन्छौँ, झुट बोलिरहेको हुन्छौँ होइन, त्यसरी भनौँ।
झुट नै त नभनौँ, हामीले केही हामीले आन्तरिक स्रोतहरू
जनताले पत्याइरहेको हुन्छ नेताहरूले, नेतृत्वले चाहिँ
हामी आन्तरिक स्रोतहरू हामीले जुन परिचालन गर्नुपर्ने हो त्यो परिचालन गर्ने आन्तरिक स्रोत जुन हामीले जे भनेका छौँ नि भन्दाखेरि हामीले आन्तरिक स्रोतबाट यो कुरा जुटाउँछौँ है, हामीले नै हाम्रै इफोर्ट लगाएर यति गर्छौँ भन्ने कुरामा चाहिँ हामी विक भएको हो। हामीले आन्तरिक स्रोत परिचालनमा चाहिँ अलिकति कम भएको हो। अब झुटै भनेर त्यसलाई नभनौँ। अब
त्यसो भने आत्मनिर्भर अर्थतन्त्र चाहिँ कहिले हुन्छ त?
अब यसको लागि चाहिँ यस्तो छ, अब हामी 2024मै के हुनुपर्ने हो भने अति कम विकसितबाट मिड इन्कम ग्रुप भनेको चाहिँ विकासशील देशमा जानुपर्ने हो। हामीले तिनवटा इन्डिकेटर चाहिँ अब 1500को हाराहारीमा भनौँ न,
बुझ्ने भाषा तिनवटा भन्नुभयो, कुन कुन अलिकति किन दर्शकहरूलाई पनि।
यो तिनवटा मध्येमा एउटा चाहिँ हाम्रोमा के हुन्छ भने आम्दानीको होइन, आम्दानी पर क्यापिटा जिएनआई भन्छौँ हामी टेक्निकल टर्ममा, आम्दानी भनौँ न। आम्दानी भनेको खासमा कस्तो छ भने हाम्रो चाहिँ हाम्रो पर क्यापिटा इन्कम भन्छौँ, भनेको प्रति व्यक्ति आय चाहिँ कस्तो भने 1200देखि चाहिँ 3000सम्म भनौँ न, टेन्टेटिभ रूपमा 4000सम्म, 1200देखि 4000को बिचमा हुनुपर्छ मिड इन्कम ग्रुप हुनलाई अथवा विकासशील देश हुनलाई। नेपालको लगभग लगभग 1500को हाराहारीमा हाम्रो प्रति व्यक्ति आम्दानी छ। त्यो इन्डिकेटर हामीले पुरा गरेका छौँ, पुग्यौँ।
छेउछाउमा पुग्यौँ।
अब त्यो भयो।
एउटा त्यो
अर्को चाहिँ ह्युमन एसेट इन्डेक्स भन्ने गरेको छ होइन, मानवीय संसाधनको चाहिँ क्वालिटीको। त्यसमा पनि के हुन्छ भने त्यसमा चाहिँ त्यो पनि हामीले पुरा गरेका छौँ।
एचडिआईको
खासमा 66भन्दा माथि हुनु माथि छ हाम्रो होइन, त्यो 60 भनेको थ्रेसहोल्ड हो, त्यसमा 10% बढी गरेर 66भन्दा माथि हुनुपर्ने, हामी 72-73तिर छौँ, त्यो पनि हामीले पुरा गरेका छौँ। त्यसपछि अर्को आउँछ इकोनोमिक भल्नरेबिलिटी इन्डेक्स भन्छ, त्यो चाहिँ 32भन्दा तल हुनुपर्छ, हामी 26तिर छौँ। भनेपछि हामीले मध्य आम्दानीवाला राष्ट्र बन्नलाई अथवा मिडल इन्कम नेसन हुनलाई अथवा यसलाई विकासशील देश हुनलाई सबै इन्डिकेटर पुरा गरेका छौँ। भनेपछि हामी गरिब छैनौँ।
तर हामी घोषणा त गरेका छैनौँ नि त।
घोषणा नगर्नुको पछाडि हाम्रोमा के छ भने 2015 71 सालमा ठुलो भूकम्प गयो। भूकम्पले गर्दाखेरि हाम्रा केही इन्फ्रास्ट्रक्चरहरू, केही भौतिक संरचनाहरू नष्ट भए, केही कुरामा हामी डिले गऱ्यौँ। त्यसलाई हामीले के गर्यौँ भने पुनर्निर्माण गर्नलाई अलिकति पछाडि पऱ्यौँ। त्यसपछि कोभिड आयो अनि अरू देशले जस्तो डेभलपमेन्ट च्यालेन्ज सजिलै हामीले कोभिडलाई नियन्त्रण गर्न सकेनौँ। केही हाम्रा इन्डस्ट्रीहरू एकदमै के हुन्छ भने तल पुगे, अति नै भयो। अनि हाम्रो जस्तो रेमिट्यान्सको पैसा आउँथ्यो, अलिअलि रेमिट्यान्सहरू रोकियो, वैदेशिक रोजगार रोकियो, कोभिडले लकडाउन हुँदाखेरि देशै ठप्प भयो। अनि जस्तो हाम्रो टुरिज्म, हाम्रोमा अब जस्तो पर्यटनले केही वर्ष गर्यो, भएन।
ओभरअलमा अर्थतन्त्र चलायमान छैन भनौँ न।
त्यसले गर्दाखेरि हामीले आफैले रिक्वेस्ट गरेर हामी 2026मा ग्रेजुएट गर्छौँ है भनेर हामीले गरेको हो। अब त्यसको अर्को पछाडि पनि छ। हाम्रो देश जहिले पनि ग्रान्ट र के हुन्छ ग्रान्टमै अथवा सफ्ट लोनमै गयो कि। अब हामीले के गर्नुपर्छ भने वैदेशिक ऋण लिनु हुन्छ, म चाहिँ हुन्छ भन्छु।
होइन, यसले हुँदैन।
जस्तो तपाईँलाई एउटा
अब ऋण लिएर के गर्ने, आत्मनिर्भर कसरी बन्ने त? ऋण लियो अनि अनुत्पादक चिजमा खर्च गरेपछि त अनि कसरी?
हो मिसप्लेस प्रायोरिटी
अब म चाहिँ हुँदैन भन्छु, अब तपाईँ हुन्छ भन्नुहुन्छ।
हो, यहीँनिर तपाईँले त्यो कुरा ठ्याक्कै समाउनु भयो। हामीले ऋण लिइसकेपछि मिसप्लेस प्रायोरिटीमा जसले उत्पादन नदिने, आम्दानी नगर्ने क्षेत्रमा खर्च गऱ्यौँ। त्यो खर्च नगरेर के गर्नु पर्थ्यो भने त्यसलाई चाहिँ आम्दानी दिने एरियामा खर्च गर्नु पर्थ्यो। त्यो चाहिँ हामीले कमजोरी गऱ्यौँ।
किन त्यसले रोजगारी त क्रिएट गर्दैन नि। कुनै रोजगारी हुने भए त कता मलेसिया जाने अथवा होइन क्यानाडा जाने, अस्ट्रेलिया जाने त रोकिन्थ्यो त।
त्यसले रोजगारी क्रिएट गर्दैन, रोकिन्थ्यो। तर एउटा कुरा चाहिँ के याद गर्नुहोस् भने म चाहिँ यो कुरामा कन्फिडेन्ट नै छु होइन, म जस्ता थुप्रै साथीहरू पनि कन्फिडेन्ट हुनुहुन्छ होला। अबको 10 वर्षमा, आज हामी 2025 कुरा गरेछौँ, 2035 हामी अहिले 2090 मैले भनेको छु,
अब यो डेटामा तपाईँहरू बोल्नुहुन्छ अर्थशास्त्रीहरू होइन।
90 10 वर्षमा
अब मलाई चाहिँ मैले तपाईँलाई एउटा प्रति प्रश्न पनि, यो म्यानुपुलेटेड पनि हुन्छ डेटाहरू कि यो तपाईँहरू
डेटाहरूमा केही म्यानिपुलेट चाहिँ हुन्छ होइन मान्छेले, तर केही डेटाहरू मिसिङ हुन्छ। मिसिङ डेटाहरूलाई हामी फोरकास्ट गर्दा म्यानिपुलेट भन्ने गरेको छ, तर त्यो म्यानिपुलेट होइन, त्यसको पनि केही स्ट्यान्डर्ड तरिका छ
जस्तो हामी गरिबी घट्यो भनिरहेका छौँ होइन, साँच्चै गरिबी घटेको हो कि होइन त्यो अब एउटा शङ्काकै घेरामा छ होइन। एउटा हुन त प्रेसले भन्नु एउटा कुरा पनि हो होइन। के हो यो?
होइन। गरिबी जुन जुन रूपमा घट्नुपर्ने हुन्थ्यो, हामी अहिले 10%भन्दा तल गरिबी गइसक्नु पर्थ्यो। गरिबीको रेखा मुनि रहेको चाहिँ हाम्रो टोटल पपुलेसन चाहिँ 10%भन्दा तल हुनुपर्थ्यो, 20%को हाराहारीमा छौँ भनेपछि गरिबी हाम्रोमा घटेको त छ, तर जुन रूपमा घट्यो नि त्यो रूपमा घटेको छैन। त्यो चाहिँ म तपाईँको कुरामा सहमत छु। तर नेपाली गरिब चाहिँ छैनन् है। यो धेरै मान्छेलाई के हुँदो रहेछ नि, हाम्रोमा इन्फर्मल सेक्टरको इकोनोमी छ नि, त्यो हाम्रो रिपोर्ट नभएको, हामीले त्यसलाई रिपोर्ट गर्न नसकेको, त्यसलाई क्यालकुलेट गर्न नसकेको थुप्रै हाम्रो आम्दानी छ नि, त्यो चाहिँ आम्दानीले चाहिँ व्यक्तिगत रूपमा हाम्रो खर्च भइरहेछ, काम भइरहेछ होइन, सबले व्यक्तिले गर्ने काम चाहिँ गरिरहेछ, तर राष्ट्रिय आयमा त्यो कुरो रिफ्लेक्ट नभएको चाहिँ जस्तो अहिले चाहिँ 42% जति हाम्रोमा के छ नि इन्फर्मल इकोनोमी छ, त्यो स्याडो इकोनोमी भन्छ, भूमिगत अर्थव्यवस्था छ।
अनि देश त गरिब छैन नि।
त्यो रिपोर्ट नभएको हुनाले हामी के हुन्छ भने स्ट्याटिस्टिक्समा, तथ्याङ्कमा चाहिँ हामी गरिब देखिन्छौँ, तर व्यक्तिगत रूपमा चाहिँ नेपालीहरू गरिब छैनन् है।
अनि तपाईँले त्यो भनेको जुन स्याडो इकोनोमीलाई अब फर्मलमा ल्याउन पनि त सकिन्छ, पोलिसीले ल्याउन सक्दैन।
जुन देखिएको जस्तो गरिब छैन। त्यो चाहिँ गर्न सकिन्छ। जस्तो उदाहरणको लागि हेरौँ, मेरो घरमा मेरो टेरेस फार्मिङ छ, घरमा साग मैले उत्पादन गर्छु होइन, अनि हाम्रोमा आलु हुन्छ, फलफुलहरू अलिअलि लगाइएको छ होइन। त्यो चिजहरू त के हुन्छ भने काम भइरहेछ, मजाले गरिरहेछ। मैले हाम्रो अलिअलि किचन गार्डन छ होइन, त्यो किचन गार्डनले कहिले मार्केटमा देख्दैन होइन, त्यसले कति पैसाको उत्पादन भयो कहिले हुँदैन। त्यसपछि आएर हाम्रोमा अलिकति थोरै के छ भने ब्ल्याक इकोनोमी पनि छ। ब्ल्याक इकोनोमी जो त्यो चाहिँ के हुन्छ भने हुन त इन्डस्ट्रियलिस्टहरूले अरू व्यक्तिहरूले हार्ड अर्न मनी नै हो, तर के हुन्छ भने कर नतिरेको पैसा। जस्तो उदाहरणको लागि तपाईँको इन्डस्ट्रीले मजाले के हुन्छ भने उदाहरणको लागि हेरौँ, तपाईँको इन्डस्ट्रीले 2 करोड पैसा कमायो, कमाएपछि तपाईँ के गर्नुहुन्छ भने मैले यत्रो हार्ड अर्न मनी हो, मलाई राज्यले मलाई करको सुविधा दिएको छैन भनेपछि तपाईँलाई के लाग्छ भने म 1 करोड मात्रै रिपोर्ट गर्छु प्रफिट, अनि 1 करोडको कर्पोरेट प्रफिट ट्याक्स तिर्छु, 1 करोड लुकाउँछु। अब यसरी केही पैसाहरू लुकेको पनि छ होइन। अब त्यसलाई मेन स्ट्रिम गर्छ, त्यो बेला बेलामा भइ पनि रहेको छ, भयो गरेको पनि छ होइन।
त्यसलाई त गर्न सकिन्छ नि, त्यो बेला बेलामा गऱ्यो भने चाहिँ इन्डियाले त गर्यो त होइन, नेपालले पनि त आँट गर्नु पऱ्यो नि त।
अनि त्यो छ। अनि हाम्रोमा के छ भने यस्तो अकुपेसनल स्पेसलाइजेसन छैन र काम भइरहेछ, इन्स्टिट्युसनहरू छन्, काम गरिरहेछन्, तर तिनीहरू के हुन्छ भने कहाँ के काम गरिरहेछन् भन्ने सरकारलाई थाहा छैन। जस्तो स्थानीय निकायले यति राम्रो काम गरेछ, तपाईँ धेरै इक्जाम्पलहरू छन्। हाम्रो देशमा प्राकृतिक स्रोतको बाँडफाँड बडा गजबको छ। संसारमा हेर्नुहोस्, हाम्रो देशले
त्यो त संविधानले प्रदत्त गरेको छ, तर अब त्यो अब केन्द्रीय सरकारले त्यसलाई पनि लगाम लगाइरहेछ है, तपाईँले कतिको हेर्नु भएको छ होइन।
अधिकार छ, तर कति केही लगाम लागिरहेछ होइन, लगाम लागिरहेछ। तर हाम्रो देशमा हेर्नुभयो भने स्थानीय सरकारहरूले थुप्रै आम्दानी गरिरहेछन्। जस्तो मेरो घर नवलपरासी हो, नवलपरासीको अहिले गैँडाकोट नगरपालिका होइन, पहिला कुनै बेला मुकुन्दपुर गाउँपालिका भन्ने थियो, बफर जोन हो, चितवन नेसनल पार्कको छेउमा पर्छ र चितवन नेसनल पार्कले कमाएको पैसा मेरो पालिकामा पनि बफर जोन भनेर पैसा आउँथ्यो, मेरो पालिकाले खर्च गर्थ्यो। त्यस्तै 13-14वटा पालिकाले अहिले के हुन्छ, नगरपालिका अथवा गाउँपालिकाले खर्च गर्छन्। हाम्रो हिमालको रोयल्टी हिमालका 60-70वटा के हुन्छ गाउँपालिकाहरूले के गर्छन्, लिन्छन्। हेर्नुहोस् हामीसँग
हामीले यो त पहुँच भएको ठाउँमा पुग्ने भयो, पहुँच नपुगेको ठाउँमा त पुग्दैन नि त फेरि होइन। त्यसरी पनि हेर्नु पऱ्यो कि जनता त जुम्लाका कर्णालीका पनि जनता हुन्, काठमाडौँका पनि जनता हुन् होइन, नवलपरासीका पनि जनता हुन्,
त्यो पनि छ। यो डिसेन्ट्रलाइजेसन त्यो हो, राज्यको पहुँच चाहिँ के हुनुपर्छ भने राज्य नै कर्णाली पुग्न पर्ने हो, तर कर्णालीको मान्छे राज्य खोज्दै काठमाडौँ आउनुपर्ने।
त्यो कसले हेर्ने भने
अघि नै मैले भने नि उल्टो बाटो हिँडेको कारण यो संरचनागत यो सुशासनकै कुरा हो।
यो विकासको मोडल अथवा विकास तपाईँले भनिरहँदा भइरहेछ, तर यसलाई हामीले भन्न सकेनौँ अथवा भइरहेको विकास पनि छ्यासमिस भयो, पहुँचवालाहरूले मात्रै त्यसको बेनिफिट लिए, यही भनेर हामीले क्लोजिङ गरौँ।
केही लगभग लगभग त्यसलाई केही मान्छेहरूले अलि बढी विकासको के हुन्छ भने अनुभूति गरे, केही मान्छेहरूले अलि कम विकासको अनुभूति गरे।
यही अभिलेख गर्दा हुन्छ। नेपालको विकास क्रम हेर्दा चाहिँ समन्याय छैन।
विकासक्रम हेर्दाखेरि केही समन्वय छ हो, त्यो समान रूपले सबैले विकास चाहिँ फिल गरेको छैन, त्यो चाहिँ म मान्छु। यो तपाईँको यो पोइन्टमा चाहिँ म एग्री गर्छु।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो अभिलेखलाई बिन्दुराज खनालजी, यहाँलाई विशेष धन्यवाद।
धन्यवाद अभिलेख तथा दीपकजी सबैलाई मेरो कुरा राख्ने मौका दिनुभएकोमा।
हवस् त, आजलाई अभिलेखको समय सकिएको छ। आज हामीले अभिलेखमा नेपालको विकास मोडल अथवा नेपालमा विकास भइरहेछ अथवा भएको छैन अथवा जुन खालको अर्थतन्त्र चलायमान छैन त्यसलाई केन्द्रित गरेर कुराकानी गऱ्यौँ र यसमा अर्थशास्त्री बिन्दुराज खनालसँग हामीले यो कुराकानी गऱ्यौँ। यो कुराकानी सँगसँगै आजलाई अभिलेखको समय सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौं हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख।